नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। चीनमा महामारीको रूप लिएको कोरोना भाइरसका कारण विभिन्न देशले वुहान प्रान्तमा रहेका आफ्ना नागरिक फिर्ता पठाउन जहाज नै पठाएको छ। पछिल्लो समय वुहानमा रहेका नेपालीले पनि आफूलाई फिर्ता ल्याउन आग्रह गरिरहँदा बल्ल सरकारले त्यसतर्फ विमान पठाउने तयारी गरेको छ। उता नेपाली विद्यार्थीको स्वास्थ्यप्रति परिवारको चिन्ता बढ्दै गएपछि चिनिया दूतावासले विज्ञप्ति जारी गर्दै उनीहरूको स्वास्थ्य ग्यारेन्टी लिने प्रतिबद्धता जनाएको छ। उता बेलायतमा युरोपेली संघबाट औपचारिक रूपमा बाहिरिएको छ। यस्तै युरोपमा विगत करिब आधा शताब्दी चल्दै आएको विश्व व्यवस्थामा परिवर्तन आएको छ। यी बाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेशनल न्यूज छन्, तर त्यसअघि आफ्टर्नुन न्यूजका हेडलाइन्स। चीनमा रहेका विद्यार्थीको उद्धारका लागि दुईवटा विमान पठाउने तयारी, विद्यार्थीको अवस्था सामान्य रहेको सरकारको भनाई। चीनमा रहेका नेपालीको स्वास्थ्य ग्यारेन्टी दिने चिनिया दूतावासको सरकारलाई पत्र, नआत्तिन आग्रह। एमसीसी एसीसी इस्टर्न रिजन पुरुष T20 कपका लागि प्रारम्भिक राष्ट्रिय टोलीको घोषणा, शेरमल्ल पहिलो पटक राष्ट्रिय टोलीमा। बेलायत युरोपियन संघबाट बाहिरियो, नयाँ बिहानीको सुरुवात भएको बेलायती प्रधानमन्त्री जोन्सनको भनाई। र चीन भ्रमण गरेर फर्किएका विदेशी नागरिकलाई अमेरिका प्रवेशमा केही समयका लागि प्रतिबन्ध, यात्रामाथि प्रतिबन्ध लगाउनु गलत भएको चीनको टिप्पणी।